नमस्ते, अनलाइन मिडिया फारवेस्ट अनलाइन टिभी खबरमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता केपी कलौनी। यस कार्यक्रममा हामी समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको विशेष कार्यक्रममा हामीसँग हुनुहुन्छ युवा राजनीतिज्ञ, समाजसेवी, शुक्लाफाटा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय कमल गिरि। स्वागत छ यहाँलाई कमलजी, स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
सन्चै हुनुहुन्छ?
ठिकै छ यहाँ चाहिँ।
एकदमै यङ हुनुहुन्छ, युवा। धेरै युवाहरू विदेशिएका छन् रोजगारीको लागि र यहाँ युवा भएर पनि देश बनाउनुपर्छ, निर्माण गर्नुपर्छ, समाजमा केही न केही गर्नुपर्छ भनेर आफ्नै देशमा हुनुहुन्छ, आफ्नै गाउँमा हुनुहुन्छ। यो प्रेरणा कसरी आयो?
हामी सुख दुःख नगरमै गरौँ र प्रेरणाका स्रोतका रूपमा युवालाई रोजगार दिनुपर्छ भन्ने विषयमा हामी एकदम जागरुक छौँ र यो परिवेशमा नेपालको गरिबी अवस्थामा हेर्दाखेरि हजारौँ विदेशी मुलुकहरूमा दैनिक दिनानुदिन विदेश पलायन भएको युवाहरू देख्दाखेरि हामी स्पष्ट रूपमा दुखित हुन चाहन्छौँ। किनभने नेपाल राज्यमा हामी जन्म लिइसके पछाडि र नेपालको चाहिँ ऐतिहासिक कुराहरूलाई हामीले मध्यनजर राख्दाखेरि कृषि प्रधान देश भएको कारणले गर्दाखेरि र पछि पनि हामी कृषिमा बढीभन्दा बढी युवाको पहुँच हुने किसिमले जानुपर्छ र रोजगारीका सिर्जनाहरू, रोजगारीका अवसरहरू हामीले यसरी नै अगाडि बढाउनुपर्छ भन्ने विषयमा नगरपालिकादेखि लिएर वडासम्मका विभिन्न कृषि कार्यक्रमहरूलाई चाहिँ हामीले जागरुक गरेर अगाडि जानुपर्छ र विदेशमा पलायन हुने युवाहरूलाई सकभर यतैतिर रोक्नुपर्छ भन्ने विषयमा पनि हामीले जागरुक गर्न तयार छौँ।
आफू रोजगारीमा लागेर कमाउनु पर्ने उमेरमा तमाम युवाहरूको भविष्य सुनिश्चित गर्नको लागि राजनीतिमा आउनु भएको छ र धेरै कामहरू पनि गर्नुभएको छ। सकारात्मक तौरले धेरै मान्छेहरूको मन जित्नु भएको छ र अहिले शुक्लाफाटा नगरपालिका वडा नम्बर 5 मा यहाँले चुनावी मैदानबाट खरो उत्रेर आइसके पछाडि, चुनाव जितिसके पछाडि, चुनाव जितिसके पश्चात के कस्तो परिवर्तनहरू देखिएका छन्, के के गर्नुपर्ने बाँकी रहेको छ?
समस्या पक्का पनि छ युवा बेरोजगारको। हामीले युवा बेरोजगारलाई रोजगार बनाउनका निमित्त हामीले विभिन्न कार्यक्रमको पनि तालिम दिने गरेका छौँ। ती तालिमहरूमा हामीले युवाहरूलाई देखि लिएर युवाहरूको चाहिँ दैनिक अवस्थादेखि लिएर उहाँहरूको चाहिँ अब राज्यले चाहेको 21औं शताब्दीमा लड्ने किसिमका चाहिँ प्रवृत्ति सिपमूलक कुराहरूलाई चाहिँ विशेष जोड दिएर प्रविधिसँग पनि जोड्न सकिन्छ र हाम्रो नेपालमा बसोबास गर्ने युवा अब युरोपियन कन्ट्रीहरूमा के अरे लड्ने युवाहरूको सवालमा हामीले बनाउनुपर्छ, उहाँहरूलाई चाहिँ त्यो किसिमको चाहिँ तालिम दिनुपर्छ र त्यसरी चाहिँ हामीले उत्पादन क्षेत्रमा अगाडि बढाउनुपर्छ भन्ने विषयमा हामी अगाडि बढिरहेका छौँ।
लागिराख्नु भएको छ। अहिले धेरै युवाहरू विदेशबाट स्वदेश फर्किएका छन्। विश्वव्यापी रूपमा रहेको कोरोनाले गर्दा पनि अब उहाँहरू आफ्नो कर्मथलोलाई छोडेर स्वदेश फर्केका छन् मातृभूमिमा र शुक्लाफाटा नगरपालिका आफ्नो ठाउँबाट लागिरहेको छ। उहाँहरूको व्यवस्थापनको लागि क्वारेन्टाइन हामीले देखेका थियौँ, एकदमै सभ्य र भव्य रूपमा व्यवस्थित रूपले सञ्चालन गरिराख्नु भएको छ, सके जति सेवा सुविधा दिइराख्नु भएको छ। अब अहिले तत्काल केही दिनलाई मात्रै क्वारेन्टाइन हो, त्यसपछि त उहाँहरू सबैजना आफ्नो घर जानुहुन्छ र बेरोजगारीको सङ्ख्या बढ्छ केही समय पश्चात। त्यसलाई समाधान गर्नको लागि के कस्ता योजनाहरू बनाउनु भएको छ?
हामी सर्वप्रथम त शुक्लाफाटा नगरपालिकाले कोभिड-19 कोरोना विरुद्ध अभियानमा शुक्लाफाटा नगरपालिकाले अग्रपंक्ति स्थानमा गरेका विभिन्न चरणबद्ध योजनाहरूलाई आत्मसात गर्नुपर्ने हुन्छ, जसका फलस्वरूप हेर्दाखेरि हामी अहिले लकडाउनको पिरियडमा दैनिक उपभोग्य सामग्री, खाद्य वस्तु र अन्य कुराहरूको पनि अभाव बजारमा देखिन्छ। तसर्थ वैदेशिक रोजगारबाट भित्रिएका युवाहरूले रोजगारका सिर्जनाका निमित्त सर्वप्रथम त आफूलाई सुरक्षित राख्नु जरुरी छ। हामी शुक्लाफाटा नगरपालिकाको विभिन्न वडाहरूमा हामीले क्वारेन्टाइन स्थापना केन्द्र 23वटा गरेका छौँ र जसमध्ये हामीले अहिलेका रूपमा राखिएको चाहिँ आइसोलेसन केन्द्र हाम्रो झलारी एउटै ठाउँमा मात्र छ। शुक्लाफाटाको आइसोलेसनको व्यवस्थामा चाहिँ हामीले एउटा मात्र आइसोलेसन भएर हुँदैन र उहाँहरूलाई चाहिँ आइसोलेसनको व्यवस्था आरडिटी पोजिटिभ भइसकेको व्यक्तित्वहरूलाई हामीले आइसोलेसनको झलारी पिपलाडी पूर्व साबिक गाविसको चाहिँ रहने गरी राजमार्ग माथि र तल चाहिँ उहाँहरूलाई राख्ने गरेको छ र युवा क्षेत्रमा चाहिँ उहाँहरूलाई अहिले सुरक्षित रहनका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ र रोजगारीका सिर्जनाहरू उहाँहरू विदेशबाट बेरोजगार भएर फर्केका युवाहरूलाई कृषि पेसासँग जोडेर हामीले उहाँहरूलाई कृषिको चाहिँ सरकारले गरेको अनुदानमा चाहिँ समावेश गरेको र उहाँहरूलाई रोजगारमुखी बनाउनका लागि विभिन्न तालिम अनि उहाँहरूसँग भएका सिप र उहाँहरूसँग भएको क्षमता र उहाँहरूसँग भएको चाहिँ एक किसिमको क्वालिफिकेसनको आधारमा पनि सरकारले गरेको प्लानका आधारमा चाहिँ हामी उहाँहरूलाई रोजगारी सिर्जना गर्ने किसिमले चाहिँ अगाडि जान्छौँ।
युवाहरूको निमित्त स्वरोजगारमूलक कार्यक्रमहरू र उहाँहरूको सिप वृद्धि गर्नका लागि कार्यक्रमहरू ल्याइराख्नु भएको छ।
हजुर,
एकदमै सकारात्मक कार्यहरू हो, निरन्तरताको पनि हामी कामना गर्दछौँ। र अब अहिले कोरोनाले गर्दा विश्व नै आक्रान्त भएको छ र हामी सुरक्षित छौँ भनेर त भन्न सक्दैनौँ र पनि सुरक्षाको निमित्त विभिन्न उपायहरू अपनाइरहेका छौँ। अहिले धेरै स्वास्थ्य सम्बन्धी उपकरणहरूको पनि अभाव छ देशभरि नै र सुदूरपश्चिमको कुरा गर्ने हो भने त PCR मेसिनहरूकै अभाव छ र अहिले 3वटा थपिने क्रममा पनि रहेको छ। र यहाँ शुक्लाफाटा नगरपालिकामा के कस्तो छ स्वास्थ्य सुविधा लिनको लागि वा स्वास्थ्य परीक्षण गर्नको लागि सहजता असहजता के छ?
शुक्लाफाटा नगरपालिकाले आफ्नो जनता बचाउनका निमित्त गरेको अभियान सराहनीय कार्य बनेको छ, जसमा अहिले PCR मेसिनका रूपमा हामीसम्म छैन र विभिन्न औषधि उपकरण र टेस्ट गर्ने विभिन्न साधनहरूको पनि हामीले खरिद गर्नुपर्ने हुन्छ, जसका कारणले गर्दाखेरि हामीले हिजो भर्खरै भएको कार्यपालिकाबाट पनि शुक्लाफाटा नगरपालिकामा 91 लाखको चाहिँ अब यो क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर आइसोलेसनसम्मका कुराहरू र मानव स्वास्थ्यसम्म ध्यान दिनुपर्ने कुराहरूलाई चाहिँ मध्यनजर राखिएको छ, जसका कारणले गर्दाखेरि अहिलेको सवालमा हेर्दाखेरि PCR machine त मलाई लाग्छ स्थानीय तहको छिमेकी नगरपालिकाहरू जस्तै कृष्णपुर हामीसँग नजिकमा छ, बेतकोट नजिकमा छ र शुक्लाफाटा, तीनवटै नगरपालिकाहरूले एक आपसमै सहकार्य गरेर PCR मेसिनसम्म पनि खरिदका लागि नेपाल सरकारको आधिकारिक रूपको चाहिँ एउटा योजना बनाउनु पर्ने हुन्छ र जसका कारणले गर्दाखेरि हालसम्म हामीले चेक जाँच नगर्न सकिने व्यक्तित्वहरूलाई, हामीसम्म आएका व्यक्तिहरूलाई पनि त्यो चेक जाँच गर्नका निमित्त हामीले PCR machine चाहिँ हामीले सहयोग छिमेकी नगरपालिकाहरूसँग एकअर्कासँग चाहिँ कोअर्डिनेसनै गरेर चाहिँ हामीले किनेर र उहाँहरूलाई चाँडोभन्दा चाँडो, अब हामी असुरक्षित छौँ भन्ने पनि हो, किनभने हामी 14 दिनको क्वारेन्टाइनमा राख्दाखेरि विदेशबाट आएको दाजुभाइहरूलाई क्वारेन्टाइनमा राख्दाखेरि र उहाँहरू सुरक्षित महसुस गर्नका लागि हामी दैनिक रूपमा स्वास्थ्य उहाँहरूको चेक जाँच हुन्छ र उहाँहरूलाई मास्कको वितरण गरिएको हुन्छ र उहाँहरूलाई सेनिटाइजर, त्यसै गरी हेयर नेटहरू अनि उहाँहरूलाई चाहिने ग्लोभ्सहरू र उहाँहरूले अहिले यो कोरोना विरुद्ध चाहिँ लड्ने अभियानमा उहाँहरूले कमसेकम आफूलाई चाहिँ सुरक्षित राख्नका लागि शुक्लाफाटा नगरपालिकाका विभिन्न वडाहरूले अनि दैनिक खानेकुराहरूमा उहाँहरूलाई चाहिँ विशेष गरेर पौष्टिकका रूपमा अगाडि बढेको छ। मैले मेरो वडाकै समालमा पनि विचार गर्ने हो भने बिहानको चिया नास्ता, त्यसपछि अन्डा, अनि त्यसपछि अनि चना, अनि खानेकुरा, त्यसपछि चाहिँ अनि उहाँहरूको चाहिँ साँझको खाना गरिकन हामीले 3-4 चोटि उहाँहरूलाई चाहिँ दिने गरेका छौँ। र पानीबाट बढी सङ्क्रमित हुने भएको कारणले गर्दाखेरि पनि पानी पनि हामीले के गरेका छौँ भने मिनरल्स वाटरहरू हामी प्रत्येक व्यक्तिलाई पनि हामीले दिने गरेको छ, किनभने संवेदनशील अवस्थामा चाहिँ अब मान्छेको ज्यान बचाउनका लागि हामी लागि परेका छौँ र उहाँहरूले सरसफाइ रहनका लागि साबुन पानी उहाँहरूले छिनछिनमै चाहिँ सरसफाइको अभियानमा चाहिँ लाग्नुपर्छ भन्ने पनि हो। र हामीले त्यसमा शौचालयको पनि व्यवस्थापन गरेका छौँ। हामीसम्म अहिलेसम्म भएका सामुदायिक विद्यालयहरूमा चाहिँ अहिले सामुदायिक क्वारेन्टाइन राखिएको छ र 14 दिन पश्चात चाहिँ हामीले होम क्वारेन्टाइनको पनि व्यवस्था गरेका छौँ। हामी असुरक्षित छौँ, फेरि पनि यो कोरोना भाइरसको चाहिँ यो भाइरस हामीले 3 महिना 4 महिना पछि पनि देखिएका कुराहरू छन्। कहीँनिर हेर्दाखेरि चाहिँ हामीले यस्तो किसिमको पनि रिजल्ट देखिएको छ। त्यो गर्दाखेरि हामीले 14 दिनको क्वारेन्टाइन व्यवस्थापन पश्चात पनि घर गइसके पछाडि आफ्नो घरमा चाहिँ 7 दिनका लागि सुरक्षित बस्दिनका लागि पनि आग्रह गरे। इभन त्यस्तो किसिमको कुनै पनि त्यस्तो समस्या देखियो भने स्वास्थ्यकर्मी, जनप्रतिनिधि या सुरक्षाकर्मीसँग यहाँहरूले चाहिँ सहकार्य गर्न सक्नुहुनेछ। यहाँहरूलाई तुरन्त हामी सम्बन्धित नगरपालिकाको हामीसँग आकस्मिक चाहिँ त्यस्तो किसिमको फोन नम्बर छ र इलाका प्रहरी कार्यालय खटिरहेको छ, स्वास्थ्यकर्मीहरू आफ्नो किसिमले खटिरहेका छन्। मैले सुरक्षित र घरमै बस्नका लागि पनि उहाँहरूलाई आग्रह गर्न खोजेँ। र हामी नगरपालिकामा सकभर व्यवस्थित गर्नका निमित्त कोरोना भाइरस विरुद्ध यो अभियानमा हामी सबै जुटौँ र लागि परौँ, आफूलाई सुरक्षित बनाऊँ भन्ने विषयमा शुक्लाफाटा नगरपालिका जिम्मेवार रूपले अगाडि बढेको छ।
पक्कै पनि शुक्लाफाटा नगरपालिकाले क्वारेन्टाइन व्यवस्थापन र कोरोनालाई जित्नको निमित्त कुनै पनि कसर बाँकी राखेको छैन र यतिले पनि पुग्दैन, जनताहरू सचेत हुन सकेनन् भने जनताहरूले पनि आफ्नो तर्फबाट आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ। हामी एकदमै आभार प्रकट गर्दछौँ यहाँको सराहनीय कामको लागि र आगामी दिनमा पनि निरन्तरता पाओस्। अब अलिकति व्यक्तिगत कुरा गरौँ कमलजी, एकदमै यङ मान्छे, राजनीतिमा लागिराख्नु भएको छ, समाज सेवामा खटिराख्नु भएको छ, यहाँका पनि आफ्ना केही व्यक्तिगत शौकहरू होलान्, रहरहरू होलान् र त्यसलाई छोडेर यहाँले समाजसेवा गर्नको लागि खटिराख्नु भएको छ। अनि शुक्लाफाटा नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष कमल गिरीको व्यक्तिगत रहर, व्यक्तिगत शौकको कुरा गर्नुपर्दा यहाँलाई मनपर्ने कुरा?
म अध्ययन अनि भ्रमण, नयाँ ठाउँ अवलोकन र आफूले एकदम फ्रिडम भएर चाहिँ हिँड्न साह्रै खुसी लाग्छ र यो कलाकारिताको क्षेत्रमा पनि आफूलाई चाहिँ चिनाउन पनि रहर छ।
यहाँले गीत सङ्गीतमा पनि रहर राख्नुहुन्छ, हामीलाई थाहा छ। र यो विशेष कुराकानी हेरेर बसिराख्नुभएका दर्शक श्रोतालाई कुनै एउटा गीत सुनाइदिनुहुन्छ?
पक्का पनि त्यो त हो। अब यो समयले चाहिँ ठ्याक्कै अहिले मिलाएन यो गीत सङ्गीतका कुराहरू र पछि पनि अब यो म अलि चाहिँ छोटो गीत गाइहाल्छु यसमा है।
हजुर हजुर
अब यो मैले एउटा फिल्म हेर्दाखेरिको मलाई याद छ। अब यो कुन हो, यो चाहिँ नेपाली फिल्म सायद गोर्खाली हो कि के हो, गोर्खा पल्टन हो कि जस्तो लाग्यो।
हजुर
त्यसमा गीत गाएको हुन्छ, विदेशमा गएको युवा हुन्छ र युवाले चाहिँ त्यो गीत चाहिँ गाएको हुन्छ। अनि घरमा चाहिँ त्यसको घरमा आउँदाखेरि, घरमा गइसके के अरे घरबाट विदेश जाँदाखेरिको पनि त्यस्तो किसिमको चाहिँ समस्या, अब देश छोडेर जाँदाखेरिको पनि एक किसिमको चाहिँ भावुकता हुन्छ।
हजुर
अनि केटा चाहिँ घरमा आएको बेला चाहिँ अनि एउटा गीत गाएको हुन्छ। मैले यसो चाहिँ त्यो ठ्याक्कै अवलम्बन गर्न सकेँ या सकेन, अनि म त्यो अलि के छोटो राख्न चाहेँ।
हजुर, हुन्छ हुन्छ नि। हजुर
अनि सन्नानीले झुक्यायो मलाई भन्ने गाना के, यो बिचकै वर्ड हो यो है, अरू कुराहरू त त्यस्तै रह्यो।
हजुर हजुर।
र यो कुराहरूमा चाहिँ मैले के देखेँ भने विदेशमा गइसकेको नेपाली दाजुभाइहरू पनि नेपाल राज्य र मुलुकमा बसेको पनि उहाँहरूले आभास गर्छ। जब यी कुराहरू हाम्रो गहन रूपमा चाहिँ मनमा आउँछन् उहाँहरूका, र उहाँहरूले चाहिँ नेपालप्रति भएको, राज्यप्रति भएको चाहिँ एक किसिमको माया देखाउन खोज्छन्। र यस्तै हो अभिरुचि, उमेर समूह वर्ग एक किसिमले बाँधिएको छ, राज्य आफ्नो किसिमले चाहिँ प्रगतिका मार्गहरूमा हिँडिरहेको छ। हामी सकभर राज्यलाई माया गर्ने दृष्टिकोणमा राज्यको चाहिँ एउटा ढुकुटी बचाउने कुराहरूमा हामीले हिँडिरहेका छौँ। रुचि अभिलाषाहरू हामीसँग प्रशस्त छन्, समय परिस्थितिले सबैले साथ दिन्छ र उमेरको समूहले पनि यहाँहरूले प्रश्न सोध्नुभयो मलाई, यहाँहरूलाई विशेष धन्यवाद।
र यहाँले घुम्न एकदमै रुचि राख्नुहुन्छ, गीत सङ्गीतमा रुचि राख्नुहुन्छ। अहिले नेपालमा थुप्रै पर्यटकीय स्थानहरू छन् र धेरै स्थानहरूको विकास पनि भइसकेका छ र धेरै विकासोन्मुख रहेका छन्। यहाँ एकजना युवा नेता र यहाँले धेरै कन्ट्रिब्युट पनि गर्नुभएको छ सोसल डेभलपमेन्टको लागि। र हामीले विकास गर्नुपर्ने पर्यटन क्षेत्रहरू के के हुन सक्लान् सुदूरपश्चिममा, विशेष गरेर शुक्लाफाटा नगरपालिकामा?
शुक्लाफाटाको विचारमा हेर्दाखेरि शुक्लाफाटा अहिले चाहिँ कञ्चनपुर जिल्लाको मध्य भागमा अवस्थित रहेको नगरपालिका हो।
हजुर,
यो नगरपालिकासँग आफ्नो किसिमको प्राकृतिक स्रोत साधनहरू चाहिँ हामीले बहु प्रचुर सम्भावना भएको पर्यटकीय क्षेत्र र पर्यटकीय स्थलहरू चाहिँ हामीसँग छ र ती पर्यटकीय क्षेत्र स्थल र ती स्थानहरूलाई चाहिँ हामीले संरक्षण गर्नुपर्नेछ, जसका स्वरूपमा हेर्दाखेरि अहिले चाहिँ हामीसम्म राखिएको एउटा प्राकृतिक रूपमा राखिएको चाहिँ चुरे पर्वत हामीसँग नजिकै छ र चुरेको फेदमा हामी झरनाका किसिमहरू पाउन सक्छौँ र त्यहाँ हाम्रो धार्मिक दृष्टिकोणले हेरेको चाहिँ मणिका स्थल के अरे मणिका धाम छ, मणिका धाम पनि छ।
मणिका धाम।
हामी त्यसै गरिकन हामी दक्षिणतर्फ गयो भने शुक्लाफाटा के अरे राष्ट्रिय निकुञ्ज पनि छ हामीसँग र यस्तो किसिमको पर्यटकीय क्षेत्र हामीसँग हुँदाहुँदै विभिन्न प्रचुर सम्भावना बोकेको नगरपालिकाले एक किसिमको चाहिँ पर्यटनको पनि आगमन गर्न सकिन्छ र दैनिक रूपले अब पर्यटन भित्र्याउने कुराहरूमा शुक्लाफाटा नगरपालिकाले विज्ञापनका कुराहरू पनि रहन्छन् र विज्ञापन र यसको सम्भावना बोकिसके पछाडि विज्ञापनमा विशेष जोड दिनुपर्ने हुन्छ। त्यो किसिमले शुक्लाफाटा नगरपालिकाले विभिन्न पर्यटन मेलाहरूमा पनि यो क्षेत्रहरूको चाहिँ विशेष भूमिका चाहिँ निर्वाह गर्छ र जसको कारणले गर्दाखेरि शुक्लाफाटामा चाहिँ प्रचुर सम्भावना बोकेको नगरपालिका यो चाहिँ पर्यटकीय क्षेत्रलाई चाहिँ विशेष जोड दिने कुराहरू पनि अगाडि सारेको छ। शुक्लाफाटा नगरपालिकाको अस्तित्वको विषय पनि रहन जान्छ, जसका कारण।
हजुर, हुन त कोरोनाको कारणले नेपाल पर्यटन वर्ष 2020 पनि स्थगित भएको छ, हामीले भव्य रूपमा मनाउन पाएनौँ र शुक्लाफाटा नगरपालिका पनि कोरोनाबाट प्रभावित छैन भनेर त हामी भन्न सक्दैनौँ। अब यो समस्या समाधान भइसके पछाडि केही निर्दिष्ट लक्ष्यहरू चाल्नु भएको छ पर्यटन विकासको लागि, समाज विकास र रूपान्तरणको लागि, र आगामी योजनाहरू के के रहेका छन् यहाँका?
यो विश्व महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसले साँच्चीकै हामी चाहिँ अब न्यास्रोपन महसुस गर्ने पर्ने हुन्छ, किनभने हामी राज्यमै एक किसिमको चाहिँ लहर छाइसकेको कुराहरू छ पर्यटन वर्ष मनाउने किसिममा, र हामी पनि केही न केही तयारीमा थियौँ। शुक्लाफाटा नगरपालिकाले आफ्ना सम्भावित भएका विभिन्न पर्यटकीय स्थलहरूलाई चाहिँ दर्शाउने कुराहरूमा अगाडि बढ्ने तयारीमा थियो र पछि पनि हामी असफल भयौँ। र यस्ता कुराहरूमा चाहिँ अब शुक्लाफाटा नगरपालिकाले लकडाउन खुलिसके पश्चात, लकडाउनमा सामान्य अवस्था आइसके पश्चात शुक्लाफाटा नगरपालिकाले आफूलाई अब्बल बनाउनका लागि पर्यटकीय क्षेत्रमा चाहिँ विशेष जोड दिने गर्दछ र जसका कारणले गर्दाखेरि हामी स्वयं जनताले पनि यसमा के अरे जिम्मेवारको भूमिका खेल्नुपर्ने आवश्यक छ भन्ने मलाई लागेको छ।
कमलजी, चुनावी यात्रामा थुप्रै एजेन्डाहरू, घोषणापत्रहरू सबै राजनीतिक दल र नेताहरूले राखेकै हुन्छन् र यहाँका पनि आफ्ना केही एजेन्डाहरू होलान् र ती एजेन्डा अन्तर्गत रहेर धेरै कामहरू गर्नु पनि भएको छ, हामीले देखिरहेका छौँ र धेरै गर्नुपर्ने पनि होलान्। र वडा नम्बर 5 का जनताहरूको इच्छा, आकाङ्क्षा र चाहना बमोजिम के कति काम भएका छन्, यहाँ सन्तुष्ट हुनुभएको छ कि छैन आफू पनि?
हामी निर्वाचित भइसके पश्चात शुक्लाफाटा नगरपालिकामा वडा नम्बर 5 को अवस्था चाहिँ सडकका कुराहरूदेखि लिएर विभिन्न मानव जीवनका व्यवस्थित गर्ने कुराहरूमा दैनिक रूपले हामी लागिरहेका छौँ र शुक्लाफाटा नगरपालिका वडा नम्बर 5 को पहिले र अहिले हेर्दाखेरि साँच्चीकै पुरै परिवर्तन भएका कुराहरू छन् र सडकहरू, मुख्य मुख्य सडकहरू कालोपत्रेको चाहिँ केही भइसकेका छन्, केही चाहिँ यो आर्थिक वर्षभित्र पनि सम्पन्न हुन जान्छन्। जनताको स्वास्थ्यमा ध्यान राख्नका निमित्त हामीले खानेपानी, शुद्ध खानेपानीको पनि हामीले प्रक्रिया अगाडि बढाइसकेका छौँ। शिक्षाको कुराहरूमा विकासका पूर्वाधारभित्र मुख्य रूपमा रहेको शिक्षा पनि र हामीसम्म रहेका दुईटा सामुदायिक विद्यालयहरू र बैजनाथ आधारभूत विद्यालय र श्री शिवशङ्कर माध्यमिक विद्यालयमा पनि भवनका कुराहरूदेखि लिएर शैक्षिक गुणस्तरका कार्यक्रमहरू हामीले गर्दै आएका छौँ र जसमा चाहिँ प्रवृत्तिसँग जोड्नका निमित्त पनि आइसिटी प्रोग्राम, कम्प्युटरहरू पनि वितरण गरेको छ र अब प्रत्येक वडाको टोल टोलहरूमा पनि हामीले सौर्यबत्ती जडान गरिसकेका छौँ र जो शुक्लाफाटा नगरपालिकामा सौर्यबत्ती जडान, कालो पत्रे र अन्य शैक्षिक कुराहरूमा चाहिँ शिक्षाको क्षेत्रहरू र खानेपानी यस्ता कुराहरूमा पहिलो नम्बरमा पर्न जान्छ। मैले झन्डै झन्डै अहिले चाहिँ तटबन्धनका समस्या छन्, त्यो तटबन्धनको समस्या पनि अब ठुलो बजेटको हिस्सा लाग्ने भएको कारणले गर्दाखेरि केन्द्र र प्रदेशसँग पनि माग गर्ने कुराहरूमा हामी अगाडि बढिसकेका छौँ। सिँचाइका कुराहरू पनि पुराना ट्युबवेलहरूको मर्मत गर्ने र स्यालो ट्युबवेलहरू पनि हामीले स्थापना गर्ने कुराहरूमा हामी त्यो पनि अगाडि बढिसकेका छौँ र शुक्लाफाटा नगरपालिकाको 5 नम्बर वडा जङ्गली जनावरको आक्रमणबाट दैनिक रूपमा त्रसित जनजीवनलाई अब गत वर्ष हामीले 41 लाखको चाहिँ मेसवेर जडान गरेका थियौँ भने यो वर्ष चाहिँ 50 लाखको मेसवेर जडान गर्ने के अरे प्रक्रियामा हामी अगाडि बढिसकेको कुराहरू पनि म जानकारी गराउन चाहन्छु। र विभिन्न दूर दराजमा रहेका सडकहरू त्यसको चाहिँ स्तर उन्नत गर्ने कुराहरूमा 5 नम्बर लागि परेको छ। म लगायत मेरो वडा टिम सम्पूर्णले आफ्नो टोलदेखि लिएर आफ्नो समाजका कुराहरूमा चाहिँ हामी विकासका कुराहरू सधैँ पनि तत्पर छौँ र अहिले पनि क्वारेन्टाइनको व्यवस्थापनमा पनि सम्पूर्ण टिमै लागि परेको छ, जसका कारणले गर्दाखेरि हामी शुक्लाफाटा नगरपालिकामा एकबद्ध भएर विकासका कुराहरूमा अगाडि बढिरहेका छौँ भन्ने पनि मलाई लागिरहेको छ। र अन्य सहकारी युवा रोजगारका पनि हामी सँगसँगै अरू कार्यक्रमहरू के अरे यस्ता जनचेतनामूलक कार्यक्रमहरू जसरी अब मदिरा व्यवस्थापनका कुराहरू र सुर्तीजन्य पदार्थका कुराहरू र यस्ता कुराहरूको लागि पनि जनचेतनामूलक कार्यक्रमहरू स्वयंसेविका क्लब अनि जनप्रतिनिधि र सुरक्षाकर्मी स्वास्थ्यकर्मीको चाहिँ हामी यसै वर्ष पनि सबैको चाहिँ हामीले उपस्थितिमा यो कुराहरू गऱ्यौँ। अनि फोहोर सरसफाइ कार्यक्रम पनि हामीले मुख्य बजारदेखि लिएर अन्य के अरे टोलहरूमा पनि यस्तो कार्यक्रमहरू गतिविधि अगाडि बढाएको छ। साँच्चीकै जनप्रतिनिधि आएको पनि एक किसिमको चाहिँ आभास छ। र हामीले वडा कार्यालयको पनि नयाँ चाहिँ भवन स्थापना गरिसकेको कुराहरू छ र अन्य विकासका कुराहरूलाई पनि हामी मध्यनजर गर्दै हामीले विकासका कुराहरूमा पछाडि नपर्ने कुराहरूमा हामी एकबद्ध हुन चाहन्छौँ र प्रतिबद्धता पनि गर्न चाहन्छु कि म वडा नम्बर 5 को 5 वर्षे कार्यकालमा निर्वाचित भएर आइसके पछाडि सम्पूर्ण सडकहरूलाई कालोपत्री गर्ने, खानेपानी को चाहिँ स्थापना गरिसक्नु र स्वास्थ्यको कुराहरूमा पनि के अरे स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्रलाई पनि स्थापना गर्नका लागि पनि सरकारको चाहिँ एक किसिमको नीति अपनाएका छौँ र त्यो नीतिलाई पनि सँगसँगै लागू गरेर अन्तिममा जनताको स्वास्थ्य र उहाँहरूका विकाससँगका कुराहरू र दैनिक जीवनका कुराहरूलाई पनि हामीले मध्यनजर गर्दै अगाडि बढेर अन्तिममा चाहिँ यी कुराहरूलाई विशेष जोड दिनका निमित्त पनि हामी लागि परेका छौँ भन्ने पनि मलाई
भनेपछि थुप्रै योजनाहरू सम्पन्न भइसकेका छन् र धेरै योजनाहरू सम्पन्न हुने क्रममा छन्। यहाँका विकास निर्माणका कामप्रति सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छौँ यो कुराहरूमा।
हजुर, एकदमै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ र यहाँको आगामी राजनीतिक यात्रा अझै सफल र सुखद रहोस्। अन्तमा जाँदा जाँदै के सन्देश दिन चाहनुहुन्छ?
म शुक्लाफाटा नगरपालिकाको वडा नम्बर 5 को अध्यक्षको हैसियतले म सर्वप्रथम त म यो यहाँहरूको चाहिँ मिडिया टिमलाई मैले धन्यवाद दिन चाहन्छु र अब यस्तो किसिममा पनि यो अब जोखिम अवस्थामा पनि हामीले के के गर्न सकेका छौँ, के बाँकी छ र मेरा सन्देशहरू जनता समक्ष पुर्याइदिनु भएको छ र मैले यहाँहरूलाई म जनताहरू समक्ष म के भन्न चाहन्छु भने शुक्लाफाटा नगरपालिकाकै मात्र नभएर राज्यमै देश विदेशमा भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको पनि मैले स्वास्थ्य कुराहरूको लाभको पनि कामना गरेँ। घरमै बस्नु पर्यो, यहाँहरूले स्वास्थ्य रहनु पर्यो। जीवन सबैभन्दा ठुलो कुरा हो। जीवनसँगै रहनका लागि हामीले सुरक्षित रहनुपर्छ। बरु यसको चाहिँ सुरक्षित व्यवस्थापन अपनाउने पनि यसका चाहिँ कारण छन्, ती कारणहरू पनि जानु पर्यो। र मलाई यो मिडिया मार्फत यहाँहरू समक्ष पुगाइदिनु भएको के अरे यो टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अब आगामी दिनहरूमा अब यो राजनीतिक यात्रामा यहाँहरूसँग भेट हुने नै छ। फेरि फेरि नयाँ कोसेलीहरू लिएर यहाँहरूसमक्ष उपस्थित हुनेछु र यहाँहरूको चाहिँ सेवा गर्ने मौका मैले पाउँदाखेरि म साह्रै खुसी छु। र यहाँहरूकै छोरो, यहाँहरूको चाहिँ भाइ, यहाँहरूको दाजु, यहाँहरूकै चाहिँ के अरे आफन्त म यो क्षेत्रमा हुँदाखेरि मैले अभिभावकत्व महसुस गरेको छु र यो अभिभावकपनलाई म यहाँहरूलाई चाहिँ कदा कदापि निराश हुन दिँदैन। तर मैले सकभर लागे परेको अनुसार म व्यक्तिगत रूपमा मेरो चाहिँ के अरे पदीय दायित्वको रूपमा यहाँहरूलाई म सधैँ खटिरहनेछु भन्ने पनि मैले के अरे टेलिभिजन मार्फत मैले चाहिँ यहाँहरूलाई सन्देश दिन खोजेँ। र बाँकी अन्तमा यहाँहरूलाई फेरि पनि सुरक्षित बस्नका लागि, घरमै बसिदिनका लागि र स्वास्थ्य रहनका लागि मैले आग्रह गर्दै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
समय र संवादको लागि धन्यवाद।
धन्यवाद सर।
धन्यवाद। आजको विशेष कुराकानीमा हामीसँग हुनुहुन्थ्यो शुक्लाफाटा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष युवा राजनीतिज्ञ आदरणीय व्यक्तित्व कमल गिरि। उहाँसँगको विशेष कुराकानी हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी हप्ता फेरि समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वसँगको कुराकानी ल्याएर उपस्थित हुने नै छु। तबसम्मका लागि एन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्ते।